यसै गरिकन क्यान्सरमा उपचारमा अरू टेक्नोलोजी जस्तै हाइपेक भन्ने, जसमा चाहिँ हाइपेक भन्ने चाहिँ टेक्नोलोजीमा के गरिन्छ भने यो क्यान्सर पेटमा भएको क्यान्सर चाहिँ कहिलेकाहीँ चाहिँ सिम्पल सर्जरीबाट चाहिँ क्लियर गर्न सकिँदैन र हामीले चाहिँ केमोथेरापी दिँदाखेरि पनि कहिलेकाहीँ त्यो सबै क्यान्सर चाहिँ पेटको क्यान्सर मरिँदैन। त्यस्तो अवस्थामा यो एउटा टाटो केमोथेरापी औषधि तातो बनाएर एउटा स्पेसल मेसिनको मार्फतबाट अपरेसन गरेको समयमा नै पेटमा राख्ने जुन विधिलाई हाइपेक चाहिँ जुन टेक्नोलोजी भनिन्छ, यो पनि क्यान्सरमा एउटा चाहिँ अहिले आएको चाहिँ आयाममध्ये एक हो। यो त सर्भिस पनि, यो टेक्नोलोजी पनि हामीले चाहिँ नेपालमै ल्याउने, नेपालमा ल्याएर हस्पिटलमा ल्याउने चाहिँ हामीले चाहिँ यो वर्षभित्रै प्लान गरेको छ भने अर्को एउटा चाहिँ क्यान्सरको सर्जरीमा नभई नहुने चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने कुनै पनि क्यान्सर चाहिँ शरीरमा आउँदाखेरि स्पेसली ब्रेस्ट क्यान्सर, त्यसको क्यान्सरको अपरेसन गर्दाखेरि चाहिँ त्यसको चाहिँ क्यान्सर चाहिँ फैलिएर काखीमा जाने चाहिँ अवस्था रहन्छ। र काखीमा जाँदाखेरि चाहिँ पहिला पहिला के गर्ने चलन छ भने त्यो अपरेसन, ब्रेस्टको अपरेसन गर्दाखेरि काखीको ग्ल्यान्ड पनि एकैचोटि निकाल्ने पर्ने बाध्यता हुन्छ, जसले गर्दाखेरि चाहिँ बिरामीहरू उपचार गरेर निको भए तापनि त्यो काखीको ग्ल्यान्ड निकाल्दाखेरि त्यो हार्टमा चाहिँ त्यो चाहिँ हार्ट सुन्निने चाहिँ एउटा कम्प्लिकेसन हुन्छ, लिम्फेडेमा भन्छौँ हामी। त्यसबाट चाहिँ मानिसहरूलाई त्यो उहाँको क्वालिटी अफ लाइफमा नै अप्ठ्यारो पर्ने अवस्था हुन्छ। त्यस्तो खालकोलाई हुन नदिनुको लागि चाहिँ यो आइसोसाइनाइड भन्ने चाहिँ यो फ्लोरोसेन्ट एउटा जुन टेक्नोलोजी छ, त्यो टेक्नोलोजी पनि हामी नेपालमा हामीले चाहिँ भित्राउने चाहिँ यो यसै वर्ष ल्याउन लागेका छौँ। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ टेक्नोलोजी अपरेसन गर्दाखेरि बिरामीमा यो कम्प्लिकेसन आउने सम्भावना कम रहन्छ। त्यसै गरिकन अर्को चाहिँ यो हाम्रो चाहिँ इन्ट्रा अपरेटिभ नर्भ मोनिटरिङ भन्ने चाहिँ डिभाइस हुन्छ, जसले गर्दाखेरि चाहिँ यो घाँटीको क्यान्सरहरू स्पेसली थाइरोइड क्यान्सरको अपरेसन गर्दाखेरि त्यो नसाहरूलाई त्यसलाई डिटेक्ट गरेर त्यसबाट हुने चाहिँ नसा ड्यामेजलाई चाहिँ कम गर्न सकिन्छ, जसले गर्दाखेरि ठुलो ठुलो क्यान्सर, घाँटीको क्यान्सरलाई पनि चाहिँ कम्प्लिकेसन बिना चाहिँ अपरेसन गर्नलाई चाहिँ हामीलाई सजिलो बनाउँछ।